पुलबिजनबारी खोलेङटार परिसरमा नवर्निर्मित समाज भवनको भव्यताको साथमा उद्घाटन गरियो। विगत सन् 1998 सालमा स्थापित कल्याण संघको तत्वावधानमा आयोजित यस कार्यक्रमको अध्यक्षता मोहन राईले गरेका थिए भने प्रमुख अतिथिको रूपमा पूर्व पञ्चायत प्रधान फुछिरिङ शेर्पाको विशेष उपस्थिति रहेको थियो। सचिव हेमकुमार राईको स्वागत भाषणपछि मनोज राईले सञ्चालन गरेको यस कार्यक्रममा रंगारंग तथा खेलकुद प्रस्तुति समावेश गरिएको थियो। यस अवसरमा समाज भवन निर्माणको जमिनदाता कमल राई, कोषाध्यक्ष रामकुमार राई एवं 24 वर्षसम्म समाजको सरसामान आफ्नो घरमा राख्न दिएका सक्रिय सदस्य रणबहादुर राईलाई प्रशस्ति पत्र तथा स्मृति चिन्ह प्रदान गरी सम्वर्धना जनाइयो।
जमर्को गरिरहेको छौँ र सायद हामी पनि उहाँहरूको एउटा सिकोलाई लिएर हामी पनि यस्तै गर्छौँ कि भन्ने मैले पनि एउटा आफ्नो व्यक्तिगत विचार राखेको छु र यो समाज उहाँले गर्नुभएको छ र सबैले निमन्त्रणा दिएर उहाँहरूले उहाँहरूको एउटा कार्यलाई एउटा दर्शाउनु भएको छ। यसमा मेरो तर्फबाट पनि उहाँलाई एकदमै बधाई टक्राउँदै मैले भन्ने कुरालाई यहीँ अन्त गर्छु। धन्यवाद।
विशेष गरेर हामी धन्यवाद दिन्छौँ। र हाम्रो आज 2/3/2019 को दिन कल्याण सङ्घ भवन नवनिर्माण भए बापत हामीले आजको दिनमा उद्घाटन समारोह राखेका थियौँ र जो जति पनि हामीले उद्घाटन समारोहमा आमन्त्रित हामीले वरपरका जति पनि सर समाजका मानिस यानि कि व्यक्तिगत मानिसहरूलाई भनौँ र पदाधिकारीगणहरूलाई पनि हामीले निम्ताएका थियौँ र उहाँहरू उपस्थित हुनुभयो र आजको यस समारोहलाई यहाँहरू उपस्थित भइकन उहाँहरूले हाम्रो समारोहलाई ठुलो सफल पार्नमा उहाँहरूले सहायता गर्नुभयो। उहाँहरूलाई पनि धेरै धन्यवाद छ। र हाम्रो यो कल्याण सङ्घ चाहिँ पूर्व 1998 सालमा नै स्थापित भएको हो, तर यतिका सालसम्म पनि हामीले आफ्नो भवन निर्माण चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि र जो सपना चाहिँ हामीले धेरै सालदेखि नै सोचेका थियौँ तर आज मात्रै सफल भएको कारणले गर्दाखेरि हामी हर्षोल्लाससँग चाहिँ हाम्रो सङ्घले आजको समारोहलाई हामीले उद्घाटन गर्न सक्यौँ। यसको निम्ति हामी धेरै खुसी छौँ अनि हर्षित छौँ र हामीले जति पनि निम्ताएका जति पनि विशिष्ट व्यक्तिहरू, समाजका पदाधिकारीगणहरू र गाउँका स्रष्टा बुजुर्ग व्यक्तिहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ र उहाँहरू पनि आइदिनु भयो। यसको निम्ति हामी धन्यवाद छौँ, धन्यवाद टक्राउँदछौँ। र समाज चाहिँ कस्तो कुरो हो भन्दाखेरि समाज बिना चाहिँ कुनै पनि मान्छे बाँच्न सक्दैन, रहन सक्दैन। एउटा गाउँ परिवारमा, एउटा गाउँमा बसेर यानि कि एउटा परिवारमा बसेर चाहिँ त्यो व्यक्तिको परिवारको, त्यो परिवारको एउटा गाउँमा चाहिँ एउटा समाज हुन चाहिँ अति नै आवश्यकता पर्दछ। किनभने आजको सभ्य समाज र सभ्य युगमा हामीलाई समाज चाहिँ अति नै जरुरी रहेछ भन्ने ज्ञात हामी सम्पूर्णलाई नै थाहा भएको कुरो हो र यसैले गर्दा नै आज हामी हाम्रो कल्याण सङ्घले आजको यस भवन निर्माण पश्चात हामीले जुन कार्यक्रम यानि कि उद्घाटन समारोह गर्न सफल बन्यौँ, यसको निम्ति हामी अति नै आनन्दित र खुसी छौँ।